नेपाल विद्युत प्राधिकरणले विद्युत चोरी नियन्त्रण गर्ने उद्देश्यले पछिल्लो 15 दिनदेखि विद्युत चोरी नियन्त्रण अभियान सञ्चालनमा ल्याएको थियो। यो अभियान सञ्चालनमा आएदेखि नेपाल विद्युत प्राधिकरणको ललितपुर वितरण केन्द्रमा मिटरका लागि आवेदन दिनेको संख्यामा वृद्धि भएको छ। प्राधिकरणको लगनखेल वितरण केन्द्रमा हालसम्म नयाँ मिटर माग्दै 100को हाराहारीमा मानिसहरू आवेदन दिन आउने गरेका छन्। दैनिक 20को हाराहारीमा आवेदन लगनखेल वितरण केन्द्रमा आउने गरेका छन्। मिटर जडान, मिटरको क्षमता वृद्धि लगायतका काममा दैनिक दर्जनौं व्यक्तिहरू आवेदन दिन आउने गरेका हुन्। विद्युत चोरी गरेको पाइएमा नियम अनुसारको कारवाही हुन्छ। कारवाहीमा पेनाल्टी र राहत लगायत चोरी गरेको उपकरण पनि जफत हुन सक्छ। विद्युत चोरी गर्नेलाई जरिवाना, जेल सजाय पनि हुन सक्छ।
एउटाले चोरी गर्ने अनि अर्कोले चाहिँ पैसा तिरिरहनु पर्ने भएपछि अर्कोले पनि चोरी गर्ने, होइन? मैले यो चोरी गर्ने मान्छेलाई कारवाही नगर्ने हो भने अर्कोले चाहिँ तिरिरहनु पर्ने, होइन? भएपछि त्यसले पनि चोरी गर्नु सुरु गर्ने भयो नि त, त्यो त मल्टिप्लाई हुँदै जाने भयो। त्यो भएको हुनाले यो चोरी गर्ने भने चाहिँ यो बिहेभियरमा एउटा एटिच्युडको कुरा हो, त्यो नपुगेर भन्दा पनि त्यो अर्कै हिसाबले चाहिँ चोरी गर्ने ट्रेन्ड चाहिँ बढेको छ।
विद्युत चोरी नियन्त्रणमा अभियान प्रयास चाहिँ पहिलादेखि नै गरिराखेकै हो। सुधारको लागि कर्मचारी खटाइएको थियो। केन्द्रमा सम्पर्क र छलफल गरेर पाम्पलेट पर्चाहरू बाँडिँदै आएको छ। स्थानीय निकाय र प्रहरीको सहयोगमा विद्युत चोरी भएको क्षेत्रमा आकस्मिक रूपमा गएर विद्युत चोरी गरिएको पाइएमा जरिवाना समेत लिने गरेका छन् र उपकरण समेत जफत गरिएको छ।
हामीले चुहावट नगरौँ, विद्युत चोरी नगरौँ भन्ने सम्बन्धमा हामीले माइकिङहरू गऱ्यौँ प्रशस्त। र अहिले पनि हाम्रो नो लाइटको गाडीहरूमा पनि पहिला त हामीले भाडामा लिएर पनि परिचालन गऱ्यौँ त्यो सबै चिज, दिनभरि चाहिँ माइकिङ गर्ने। त्यसपछि अहिले आएर हामीले नो लाइटको मर्मत गर्न जाँदा हाम्रो गाडी पुग्छ, सबै ठाउँमा बजाउने गरेको छ कि, त्यो एउटा गऱ्यौँ। त्यसपछि एफएममा पनि हामीले फुकायौँ, अहिले पनि बजिरहेको छ क्लासिक एफएममा। यो सबै कुराहरू गरेर पहिला चाहिँ हामी चाहिँ अब चाहिँ स्ट्रङली आउँछौँ है भन्ने खालको सन्देश दिन खोज्यौँ। अब चाहिँ प्राधिकरण चाहिँ चुप लागेर बस्दैन, चोरी गर्नलाई चाहिँ निरुत्साहित गर्ने स्टेपहरूको रूपमा हामीले यो चालेको हो कि।
चोरीमा संलग्नलाई सार्वजनिक अपराधमा मुद्दा दर्ता गर्ने नीति अगाडि बढाएपछि मिटर माग गर्दै आवेदन दिनेको संख्यामा वृद्धि भएको छ। चोरीमा संलग्न भएकालाई स्थानीय सुरक्षा निकाय तथा जनप्रतिनिधि संलग्न टोलीले नियन्त्रणमा लिने, हुकिङ हटाउने, मिटर बिगार्नेलाई ठाउँको ठाउँ कारवाही गर्न थालेपछि मिटर आवेदन दिन आउने गरेका छन्। चोरी नियन्त्रण अभियानले सार्थकता पनि पाइराखेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।